राशि सम्बन्धी भिडियोको भाग 3 मा यहाँहरूलाई स्वागत छ। आज हामीले 12वटा राशिमध्ये कुन कुन राशिमा कुन कुन ग्रहहरू उच्चका हुन्छन् र कुन कुन ग्रहहरू निचका हुन्छन् भनेर जान्दछौँ। ल जाउँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम हामीले उच्चलाई जानेर तत्पश्चात मात्रै हामी निचमा जानेछौँ। सूर्य मेष राशिमा उच्च हुन्छ, चन्द्रमा वृष राशिमा उच्च हुन्छ, मङ्गल मकर राशिमा उच्च हुन्छ, बुध कन्या राशिमा उच्च हुन्छ, बृहस्पति कर्कट राशिमा उच्च हुन्छ, शुक्र मीन राशिमा उच्च हुन्छ, शनि तुला राशिमा उच्च हुन्छ, राहु मिथुन राशिमा उच्च हुन्छ भने केतु चाहिँ धनु राशिमा उच्च हुन्छ। यसको साथसाथै नीच थाहा पाउनको लागि जुन राशि जसमा उच्च हुन्छ त्यो भन्दा सातौं राशि चाहिँ नीच हुने गर्दछ। जस्तै सूर्यको उच्च राशि मेष भयो भने त्यसको नीच राशि चाहिँ तुला राशि हुनेछ। त्यस्तै चन्द्रमाको वृश्चिक राशि, मङ्गल कर्कट राशिमा निचो हुन्छ, बुध मीन राशिमा निचो हुन्छ, बृहस्पति मकर राशिमा निचो हुन्छ, शुक्र कन्या राशिमा निचो हुन्छ, शनि मेष राशिमा निचो हुन्छ, राहु धनु राशिमा निचो हुन्छ भने केतु चाहिँ मिथुन राशिमा निचो हुने गर्दछन्। हजुरहरूको जन्मकुण्डलीमा कुन ग्रह उच्चमा र निचमा बसेका छन् कमेन्ट गर्न नबिर्सनुहोला। राधे राधे।